ल साथी हो, आज चाहिँ एक बिहानै हामी बुढा र बुढी खुसी छौँ। किन खुसी छौँ भन्ने कुरा तपाईँहरूलाई सोध्नुहुन्छ भनेदेखि आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन बिच एकता भएको छ, उनीहरू दुईजना मिलेका छन्। अब यो चाहिँ मलाई असाध्यै नै खुसी लागेको छ, किनभनेदेखि यो मैले सोचिरहेकै यही हो, किनभनेदेखि फुटेर आफू आफू फुटेर चाहिँ अगाडि बढ्न सकिँदैन, मिलेर अगाडि बढ्न सकिन्छ। यी पुराना लुवादेहरूले खान्छन् भन्ने मलाई थाहा थियो, त्यो कारणले गर्दाखेरि यी नयाँ पार्टी मिले, मलाई त्यसमा एकदमै खुसी छु। अब बालेन र रवि मात्रै होइन कि यसमा अब सबैजना मिल्नुपर्छ भन्ने मलाई लाग्छ। अब यसमा चाहिँ मेरो बुढीको धारणा के छ त्यो पनि सुनाउ त।
रवि भनेको चाहिँ देशको पिलर हुन्, हाम्रो देशका पिलर हुन्, दुईटा पिलर भइसके। अब अरू पार्टीहरू पनि, अरू पनि जो जो नयाँ आउनु भएको छ उहाँहरू पनि अरू पिलर हुन्। सबैजना पढेर राम्रो घर बनाउनुपर्छ, राम्रो देश बनाउनुपर्छ। एकदम एकदम खुसी छु, एकदम नै खुसी छु। देशमा आएको अस्ति जुन जुन भाइ बहिनीहरूले आफ्नो ज्यान गुमाएका छन्, उनीहरूको रगत खेर नजाउन्, उनीहरूको बलिदान खेर नजाउन्, उनीहरूको आमा बाउले गुमाएको सन्तानप्रतिको सेक्रिफाइस खेर नजाओस्। देशमा नयाँ हुनैपर्छ, देश राम्रो बन्नैपर्छ। अब नेपालमा पनि केही हुन्छ गाइस। ल सबैजनालाई धन्यवाद र सबैमा चाहिँ एकदम खुसी छु। तपाईँहरू मिल्नुभयो एकदम नै।
धेरै खुसी छौ भने त तिमी? ल मेरो बुढी पनि खुसी, म पनि खुसी, हामी सबैजना खुसी छौँ। अब यो निर्णयले अब हामी सोध्छौँ अरूलाई पनि होइन, अरू सबैजनालाई सोध्छौँ कतिजना खुसी छन् कि बेखुसी छन्, हामी अब यही भ्लगबाट थाहा पाउँछौँ है त साथीहरूलाई। ल ड्याडी, तपाईँलाई चाहिँ अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेको कस्तो लागेको छ?
जे गरे आदरणीय प्यारा मित्र नेताज्यूहरूले राम्रो गरे। बालेन जिल्ला रवि लामिछाने एकै ठाउँमा भयो भनेदेखि देशमा शान्ति सुव्यवस्था कायम हुन्छ। त्यसको लागि म धेरै धेरै धन्यवाद, अग्रिम शुभकामना दिन चाहन्छु।
ल धन्यवाद। ल दाजु, तपाईँलाई अहिले बालेन शाह र रवि लामिछाने मिलेको कस्तो लाग्छ?
एकदम उत्कृष्ट लागेको छ भाइ। यसै गरी अब कुलमान घिसिङलाई पनि समेट्नुपर्छ र उसमा भ्रष्टाचारमा दाग नलागेका मान्छेहरू सबैलाई समेटेर एकदम बृहत र ठुलो पार्टी बनाएर देशको नेतृत्व गर्नुपर्छ युवाले।
ल जे तपाईँलाई राम्रो लागेको छ होइन त?
एकदम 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 म एकदम ह्याप्पी छु।
ल दाजु, तपाईँलाई अहिले यो बालेन शाह र रवि लामिछाने मिलेका छन् नि दुईजना, यो मिलेको चाहिँ तपाईँलाई कस्तो लागेको छ?
एकदम राम्रो लागेको छ। युवाहरू एक भएको छन्। अब देशले केही निकास पाउँछ कि सबै मिल्नुपर्छ नि देशमा, सबै मिलेर शान्ति सुरक्षा कायम गरेर अगाडि बढ्नुपर्छ। युवाहरूलाई हामी त युवाले साथै दिनु पऱ्यो।
ल जे तपाईँलाई एकदम राम्रो लागेको छ होइन?
राम्रो लागेको छ।
ल ल सर, अहिले जुन यो देशमा रवि लामिछाने र बालेन शाह मिलेका छन् नि, त्यसमा तपाईँलाई कस्तो लागेको छ भनिदिनुहोस् त।
Thank you.
देशलाई सही निकास दिनको लागि उनीहरूको सहकार्य चाहिँ एकदम राम्रो छ।
राम्रो छ। तपाईँलाई जस खुसी लागेको छ नि दुईजना मिलेर?
एकदम खुसी छु।
ल उहाँ पनि खुसी हुनुहुन्छ। ल ल दाइ, अहिले जुन देशमा बालेन शाह र रवि लामिछाने दुईजना मिलेका छन् नि, तपाईँलाई त्यो चाहिँ कस्तो लागेको छ?
अब जो मिले पनि देशमा केही होला जस्तो मलाई लाग्दैन बाबु, सब विदेश पलायन भएको छ। तर युवाहरू मिल्दाखेरि चाहिँ सकारात्मक छ ऊर्जा, सबै देश विदेश यहाँको जनताहरू खुसी छन्। अब म पनि खुसी नै छु।
अब पुरानोले खानुभन्दा त पुरानोले यत्रो देश डुबाइसक्यो, सिधिसक्यो, तपाईँले आफैले देखिरहनु भएको छ होइन। अब नयाँ मिलेर केही गर्छु भनेर आउनेलाई त हामीले स्वागत त गर्नु पऱ्यो नि त, एटलिस्ट welcome त गर्नु सक्नु पऱ्यो नि हामीले।
हामी युवाले के गर्नुपर्छ, कसैको आलोचना गरेर उसले यो गर्यो उसले यो गरेन भन्ने हुँदैन। हामीले राम्रो काम गरेर देखाउनुपर्छ। त्यो देखाएपछि चाहिँ म त्यसलाई राम्रो भन्छु।
अनि देखाउनको लागि त अनि टाइम के अरे दिनु पऱ्यो नि त, उनलाई नेतृत्व गर्ने मौका त दिनु पऱ्यो नि त।
अब मिलेको छ त अब आउँछ होला नि त। जनताले त सबै जनता त सर्वेश्वर भगवानै हो।
तपाईँले बुझ्नु भएन, त्यही उसले काम गरोस्, काम गर्नुपर्छ भनेपछि त्यो ठाउँमा कुर्सीमा त आउनु त पाउनु पऱ्यो नि त। ऊ आउँदै नआइकन त्यो कुर्सीमा बस्नै नपाइकन उसले गर्न सक्दैन भन्न मिल्छ त हामीले?
कहिले पनि मिल्दैन, कहिले पनि आलोचनाले त द्वन्द्व मात्रै निम्ताउँछ।
अनि हो, त्यही भएर तपाईँलाई अहिले बालेन र रवि लामिछाने दुईजना मिलेर आउँदाखेरि देश अगाडि उनीहरूको हातमा देश हुँदाखेरि नेतृत्व अगाडि गरेर बढ्दाखेरि चाहिँ तपाईँलाई त्यो चाहिँ राम्रो हुन्छ कि राम्रो हुँदैन जस्तो लाग्छ?
सकारात्मक सोच राम्रो हुन्छ। त्यही त सकारात्मक सोच हामीले जो आए पनि जो मिले पनि सकारात्मक सोच राख्नु पर्यो। जनताले पनि, नेताले पनि, युवा जति पनि छन् नि सबैले सकारात्मक सोच भने देश त्यतिकै अटोमेटिक राम्रो हुन्छ। अझ युवाहरूमा त जोस सबै भरपुर छ, उनीहरूले पक्कै पनि राम्रो गर्छ।
तपाईँ कुनै पार्टीको सदस्य हो? तपाईँ पहिला हुनुहुन्थ्यो, अहिले हुनुहुन्न।
म पहिला थिएँ, अहिले छैन।
तपाईँलाई बालेन र रवि लामिछानेले देश चलाएको जस्तो लागेको छ कि छैन? खुसी हुनुहुन्छ कि हुनुहुन्न त्यति मात्रै भन्नुहोस् न।
एकदम एकदम युवा, म युवा भएपछि म युवालाई सपोर्ट गर्छु।
जस्तो तपाईँ खुसी हुनुहुन्छ नि होइन?
म खुसी छु नि एकदम।
ल तपाईँ खुसी हुनुहुन्छ?
मेरो घरमा दुईवटा जेनजी छ, जेनजीले यत्रो परिवर्तन गरे म खुसी हुँदैन त।
ल उहाँ खुसी हुनुहुन्छ त्यसो भए ल ठिक छ। ल तपाईँलाई।
Thank you.